विवादले घेरिएको एक्टर टेक वान देशव्यापी प्रदर्शन गर्न दिइने सहमति, अदालतको मुद्दा फिर्ता लिँदै एक्टर टिम। फिल्म एक्टर निर्माता कम्पनी नेपाली डायस्पोरा प्राली एक्टर टेक वान फिल्मलाई देशव्यापी रूपमा प्रदर्शन गर्न दिने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै एक्टर फिल्मका निर्माता नेपाली डायस्पोरा प्राली तथा एक्टर टेक वानका संयुक्त निर्माताहरूले अदित फिल्म्स प्राली तथा मोती फिल्म्स प्राली बीच एक्टर टेक वान फिल्मलाई देशव्यापी रूपमा प्रदर्शन गर्न दिइने सहमति भएको जानकारी गराए। एक्टरका निर्माताले भोलि माघ 18मा एक्टर टेक वान निर्माताहरू तथा चलचित्र विकास बोर्ड समेतका विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा प्रतिलिपि अधिकार ऐन बमोजिम उचित क्षतिपूर्ति दिलाई पाऊ भनी दायर गरेको मुद्दा फिर्ता लिने सहमति पनि भएको छ। एक्टर टेक वानका निर्माता मोती कार्कीले दुवै फिल्मका निर्माताबीच लिखित समझदारी भएको बताए। उनले कुन बुँदामा सहमति भएको खुलाएनन्। गत माघ 4मा प्रदर्शनमा आएको फिल्म एक्टरको प्रस्तुतकर्ता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टको तर्फबाट सम्राट थापाले माघ 11मा आफ्नो फिल्मको नाम र कथावस्तु चोरी गरेर एक्टर टेक वान निर्माण गरेको भन्दै फिल्मको प्रदर्शन रोक्न माग गर्दै जिल्ला अदालत काठमाडौँमा रिट दायर गरेका थिए। निर्माता थापाको लगानीमा बनेको फिल्म एक्टर गत माघ 4बाट प्रदर्शनमा आएको थियो। फिल्म हलमा लागेको 2 दिनमा नै उत्रिएको थियो। यस फिल्मलाई मदन घिमिरेले निर्देशन गरेका छन्। सहमतिपछि भने चलचित्र विकास बोर्ड, नेपाल चलचित्र सङ्घ तथा नेपालभरका सम्पूर्ण हलहरूमा उल्लेखित एक्टर टेक वान चलचित्र आजकै मितिबाट प्रदर्शन हुने भएको छ। फिल्मको थिम पोस्टर र ट्रेलर समेत विवादमा तानिएको थियो। फिल्ममा राजबल्लभ कोइराला, प्रदीप खड्का, आनन्द शर्मा, दिव्या रायमाझी लगायतको अभिनय रहेको छ।